भाउजूलाई लिएर आउनु पर्छ कि? मैले त पहिले सुरुमै प्रश्न भाउजूलाई नि किन लिएर
पाइँदैन दाजु हिँड्नु।
होइन, अब यसैमा पनि तपाईँको अहिलेभन्दा डबल बेचिया भए भाउजूले लिएर आउनु पाइन्छ, बिक्री गर्ने व्यापार गर्ने जग्गा पाइन्छ।
के कस्तो छ?
ए, त्यस्तो हुन्छ, ठिकै छ।
पर्फर्मेन्सको कुरो हो कि।
हो, एकदमै।
व्यापार गर्ने रगतमा।
तुम मेरे हो, म मैं तुम्हारा हूँ, यो सब बिजनेस का फन्डा है हेर्नु के।
है।
है।
मैं खर्च सेल नहीं करेंगे तो मैं खर्चै नहीं करूँगा।
खर्चा नहीं होगा। तुम्हारे ऊपर इतना खर्चा लग जाएगा मालूम नहीं भन्छ। हुन पनि अब 5 लाख रुपियाँ जति खर्च इन्भेस्ट गरेर ल्याएको छ होइन।
हुन नि गरेकै हो।
हो, एकदम रियल।
त्यो त अब उनीहरूको अब ठिकै हो नि।
अनि मेला ल्याउनु भनेको म त जोक हेर्नु।
आफूलाई एकजनाले मलाई
ठाउँ हो यो। घुम्नलाई।
अनि अब जतासुकै
होइन, होइन, बेलायत जस्तो ठाउँमा पनि फेरि इन्डियाले ल्याउनु भनेको हाम्रो दाइ फेरि एकदम केपेबल भएर ल्याएको रहेछ, नत्र सानो नेपालमा त्यत्रो मान्छे छन् होइन।
छ नि त्यो त।
3 करोड मान्छे, उहाँ चाहिँ कस्तो छन नपर्नु भनेको सानो मान्छे चाहिँ।
हो, रियल कुरा हो एकदमै हो। सबैजना आउनुभयो है।
यत्रो ल्याएकै हो नि होइन।
जापान बसेर आएर उहाँ एलएलएम टप्नु भयो होइन दाजुले, अनि यता 10 वर्ष बसेर आएर, यत्रो वर्ष बसेर आएर
हो।
जापान भन्ने छुट्यो यार यहाँ, जापान भन्ने चाहिँ छुट्यो यहाँ। फेरि भन्नु त जापान भन्ने चाहिँ छुट्यो कि यहाँ।
भिडियोमा त आउँदैन।
होइन, एलएलएम टपेर भन्ने चाहिँ भयो, जापान चाहिँ छुट्यो कि यहाँ। मैले अन गर्न बिर्सेँ भन्नु त ल फेरि। तारिफ गर्नु न, केही हुँदैन के, आफ्नै दाइको त अनि अरूको चाहिँ गाली गर्ने भयो पो त। खुब एकदम आज त एकदम खुसी प्रसन्न मुद्रामा हुनुहुन्छ। यसको राज के हो त नि?
साह्रै खुसी छ नि, दाजु आउनुभएको माइती एउटा मात्रै हो र घरभरि माइती आज त मेरो लागि।
अनि ज्वाइँ साहब पनि त्यत्तिकै पुरा एकदम खुसी जस्तो देखिनुहुन्छ, बताइदिनुहोस् न त ल।
ज्वाइँ साहब त अब सधैँ खुसी नि, त्यसमा फेरि अब पृथ्वी दाई आउनुभएको।
ठ्याक्कै सुरुमा त मैले पृथ्वी दाई र ज्वाइँलाई एउटै मानेको हो क्या, हाँसो पनि उही, अनुहार पनि झन्डै उही क्या। हो, ठ्याक्कै दाजुभाइ जस्तो क्या पहिला सुरुमा हेर्दाखेरि। हो।
मान्छेहरूले त्यस्तै
हो।
मैले त भने कि बोले कि पोल्छ, त्यो भएर म बोल्न सक्दिनँ।
एकपल्ट ओपन गरेर हेर्नु न।
जो फ्रिज टन्टना।
यो चाहिँ कमाएरै किनेको है दाजु, नभए त घरमा छोडिदिएका नि हुन्छ। यो चाहिँ कमाएरै किने हो।
किन्नु यो कोरियन फ्रिज हो कि यस्तो? कोरियन।
अरू त त्यस्तै हो, जस तपाईँको ज्वाइँले चाहिँ बहिनीलाई चाहिँ मासु भुटिरहेको हुन्छ क्या।
कहाँ यार?
सुरुमा चाहिँ अब यो
के अरे 200 केजी फ्रुट खाने मान्छे को अरे? निद्रामा, अझ निद्रामा खाने कसले अरे?
सुरुमा चाहिँ उहाँहरू चाहिँ बाला बने, मेरो घर चाहिँ गार्डनमा पर्ने। यो दाइ त आधीमा मेरो घर आधीमा खेती गरेको नि मेरो गार्डन।
अध्यायमा खेती गर्ने। हो नि त।
अँध्यामा खेती गर्न जाने अरे।
पुरा त्यो पछाडिको यार फोकरै उठेको नि त मेरो त्यो खन्दाखेरि।
एक छाक खाना बाँकी भएन बरु।
अलिअलि त जहिले नै पाइन्छ, बिचरा ल्याइदिनुहुन्छ।
होइन, उम्रे कि उम्रेन भनेर।
ए खोइ।
त्यो साग भनेपछि त स भन्दै हुन्छ कि उहाँले त झार पनि खाइदिने हो फेरि। साग चाहिँ भनिदिनु पर्यो।
उहाँको फेरि ससुरालीबाट साग ल्यायो भने नि सम्झिनुहुन्छ, हामीलाई ल्याइदिनुहुन्छ नि।
त्यहाँबाट फेरि यहाँ आएर
त्यो चाबी पठाउँ।
फेरि सुत्ने हो र?
नमिले त प्याक गर्नु रहेछ।
यहीँ सुत्यो हुन्छ त अनि।
म त यहाँ
प्याक रसी खाइदियो त अब के?
दिदीसँग सुत्छ त्यो।
मामा।